लु चाहिँ हाम्रो चाहिँ आज अष्टमी यज्ञ हुँदैछ। यसरी दियो कलश 108वटा बाल्नुपर्छ यो अष्टम यज्ञमा। ए अष्टम यज्ञ नै भन्छ है अष्टम यज्ञमा। अनि यसरी यहाँ बालिसकेर यहाँ प्रसादहरू, यसरी प्रसादहरू छ। अब यसरी फुलहरू पनि उन्नुपर्छ। यस्तो तयारी छ। यहाँ चाहिँ हाम्रो अब यहाँ पूजा सुरु हुन लागेको छ। यसरी यहाँ चाहिँ सबै दुङदुङ्गे शनि नौवटा ग्रहलाई चाहिँ यहाँनिर सेवा पूजा हुन्छ। हाम्रो सेवा साबाहरू पनि बसिराख्नु भएको। त्यस पछाडि यो चाहिँ हाम्रो चाहिँ यो यसलाई चाहिँ के भन्छ नि, यहाँ चाहिँ युमा थेवा साङ्बे, यहाँ चाहिँ यसरी एकदम पूजा गर्नुपर्छ। यहाँ दिदी बहिनीहरू यहाँ पूजा गर्दै हुनुहुन्छ। हाम्रो सेवा साबाहरू पनि हुनुहुन्छ अरे। 108वटा बत्ती यहाँ चाहिँ हामी यसरी पूजा गर्दैछौँ है। यसरी चाहिँ यहाँ चाहिँ सबै देवी देउरालीहरूलाई चाहिँ पूजा गर्नुपर्छ। अब भरेको लागि चाहिँ सेवा पूजा गरिसकेपछि चाहिँ यसरी खाना, यता खानाको पनि आफ्नै चाहिँ यहाँनिर तयारी छ। खाना बनाउनेहरू खाना बनाउँदै हुनुहुन्छ। यसरी यस्तो छ। यसरी यहाँ इटिङ मिटिङको लागि पनि व्यवस्थापन छ। यता हेरिदिनु त दिदी।
ए यहाँ मुला।
यसरी यहाँ चाहिँ फलफुलहरू पनि चाहिँ प्रशस्त मात्रामा चाहिँ यहाँ यसरी चाहिँ छ। फलफुल यहाँनिर यस्तो यस्तो छ। सबै ठाउँबाट सुनसरीभरिका चाहिँ भक्तजनहरू चाहिँ यहाँ बिमारी नभनिकन चाहिँ सबैजना उपस्थिति हुनुभएको छ।
त्यसमा हेल्दी लिभिङमा पनि म मेम्बर त बनिसकेको छ होइन। यो पनि राम्रो लाग्यो। त्यो उतातिर भन्दा केही गरी खान्छ भन्नेलाई अलि यता चाहिँ सरल रहेछ।
हजुर, ल सेवारो। फलफुल काट्नुमा चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ धमाधम छ। यहाँ फलफुल बाँड्नुमा चाहिँ यहाँ हाम्रो दिदी चाहिँ धमाधम हुनुहुन्छ यहाँ। ल यस्तो छ हाम्रो चाहिँ आजको यो चाहिँ हाम्रो चाहिँ यहाँ यसरी चाहिँ बातीहरू चाहिँ हजारौँ हजार बातीहरू बालेर चाहिँ माङलाई चाहिँ यहाँनिर चाहिँ सेवा चाहिँ गर्नुपर्छ।
नेटवर्किङ सेलिङ हो।
यहाँ पैसा पनि चाहिँ यहाँ चाहिँ एकदमै धेरै चाहिन्छ, ट्रली पैसा।
तर सरकारको नियत चाहिँ
यो पैसा चाहिँ हाम्रो यहाँ चढाउनुपर्छ।